जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू लगायत परमात्मा पिताजीले चुन्नुभएका र बोलाएर ल्याउनुभएका यहाँहरू सम्पूर्ण परमात्मा पिताको आत्मिक सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिको महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो महान अनि शक्तिशाली जीवित महिमित कार्य गर्नुहुने, महिमा दिनुहुने, आशीर्वाद दिनुहुने, उद्धार गर्नुहुने, चङ्गाई गर्नुहुने परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको वचन आज मंगलबारको बसाइमा छौँ। परमात्मा पिताजी हामी सबैको लागि वचन भएर बोलिरहनु भएको छ, भन्ने गर्नुहुन्छ। मैले होइन कि गवाई बताइसकेको छु या यो वचन गरिसकेको छु होइन कि यो होइन। परमेश्वरको गवाई कहिल्यै पनि पुरानो हुँदैन, कहिल्यै पनि गरिसकेको हुँदैन। जतिचोटि गर्यो त्यतिचोटि त्यो गवाईले हामीलाई उपचार भएको हुन्छ, प्रेरणा मिलेको हुन्छ, हिम्मत मिलेको हुन्छ। संसारको ज्ञान, संसारको चिज, संसारको वस्तु जस्तो होइन ईश्वरको वचन। परमात्माको वचन त जतिचोटि सुन्छौँ त्यतिचोटि त्यो वचनले समस्यालाई च्वाट च्वाट पारेर काट्ने शक्ति परमेश्वर पिताको वचनमा भएको हुन्छ। जतिचोटि मन बढाउँछौँ, जतिचोटि विश्वास गर्छौँ, जतिचोटि गवाई हुन्छ, सबै गवाई परमेश्वरले गर्नुभएको काम कहिल्यै पुरानो हुँदैन, कहिल्यै धेरै वर्ष अगाडिको पनि हुँदैन। परमात्माले गर्नुभएको काम सधैँभरिको लागि ताजा हुन्छ। सधैँभरिको लागि त्यो गवाईले हाम्रो जीवनमा उपचार र आशीर्वाद र प्रेरणा, विश्वासलाई एकदमै बढाउनेवाला परमेश्वरले बनाइरहनु भएको हुन्छ। त्यसैले धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। होइन, हिजो गरेको वचन, हिजो गरेको आज पनि नै, हिजो गरेको वचन हिजो पनि काम भयो, आज त्यही वचन भयो भने त्यही वचनले आज पनि काम भइसकेको हुन्छ। संसारको ज्ञान, संसारको धन, संसारको चिज, संसारको वस्तुभन्दा परमात्मा पिताजीको मुखबाट निस्केको वचनले सधैँभरि कार्य गरेको हुन्छ। जसरी आँसीले या हँसियाले जहिले पनि रुखलाई, हाँगालाई, होइन, स्याउलाहरूलाई, घाँसलाई काट्ने गर्छ। जतिचोटि काट्यो त्यतिचोटि काट्छ, तर त्यसमा खिया लाग्न सक्छ। तर परमेश्वरको मुखबाट निस्केको वचनले सधैँभरि समस्यालाई काट्छ, सधैँभरि जीवनका हालतहरूलाई, रुकावटहरूलाई, कष्टहरूलाई, अवरोधहरूलाई हाम्रो जीवनबाट तर्काउने कार्य परमपिता परमेश्वरले गरिरहनु भएको हुन्छ। त्यसै कारण परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कसलाई त? परमेश्वरलाई। किनभने जसले जीवनलाई रच्नुभयो, जसले जीवनका सबै आवश्यकता, त्यो जीवनमा चाहिने सबै आवश्यकता पनि पुरा गर्नुभयो। यति मात्रै नै जगतलाई रच्नुभयो अनि आफ्नै शक्ति सामर्थ्यले थामेर राख्नुभयो। त्यसै गरी परमात्मा पिताजीले तपाईँ हामीलाई चुनी चुनिकन बोलाएर ल्याउनुभयो अनि आफै वचन बोल्नुभयो, आफै चङ्गाई गर्नुभयो, आफैले के गर्नुभयो, महिमित पार्नुभयो। त्यसै कारण ईश्वरलाई सधैँभरि हामी के गर्छौँ? धन्यवाद गर्छौँ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी कोही पनि आफ्नो इच्छाले आएका छैनौँ। हामी सबैलाई परमात्माले इच्छा गरेर उहाँको आत्माबाट डोर्याएर ल्याउनु भएको छ। अनि डोर्याएर ल्याउनु भयो अनि सन्तान हुने अधिकार दिनुभयो।
त्यो अधिकारबाट येशू मसीह हो पिता सबै महिमा, सबै आशीर्वाद, सबै चङ्गाई, सबै उद्धार, सबै शान्ति यो जीवनमा दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि त्यो योग्यको कार्य परमात्मा पिताजीले हाम्रो जीवनमा गरेर देखाइरहनु भएको छ। धन्यवाद गर्छु सृष्टिको महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिन्छु, हैन? म भनेपछि कसले त? परमेश्वरले, हैन? संसारको मनुष्यले चाहिँ पैसा दिँदा, आखात लिएर जाँदा, हैन, चामल लिएर जाँदा, भेटी लिएर जाँदा मात्रै उपचार गर्नुहुन्छ। तर त्यो उपचार सम्भव छैन, त्यो उपचारले हामीलाई निको पार्न सक्दैन। तर जसले आमाको गर्भमा सृष्टि गर्नुभयो, रचना गर्नुभयो, उस परमात्मा पिताजीले आज हामीलाई भन्नुभएको छ, म तिमीहरूको अन्न बाली, तिमीहरूको धन सम्पत्ति, तिमीहरूको मनको शान्ति, परिवारको शान्ति स्वाहा पार्ने त्यो रोगलाई म निको पार्छु, म ठिक गर्छु, म चङ्गाई दिन्छु, म उद्धार गर्छु, मैले उच्च पार्छु, म तिमीलाई समस्याबाट उच्च पार्छु, म तिमीलाई जीवन दिएको छु, मैले आनन्द दिएको छु, सबै काम म गर्छु, तर तिमीले के गर, धन्यवाद गरेर मलाई चढाइदेऊ, सबै काम म गर्छु, तिमी धैर्य गर, तिमी ढुक्क मन गर, विश्वास गर, विश्वासमा पनि धैर्य गर, अनि सबै काम म गर्छु बच्चा, तिमी आराम गर, तिमी आनन्द गर, तिमी ढुक्क मन गर, सुखको जीवन म दिन्छु, मैले दिएको छु, धन्यवाद गर, भइसक्यो। धन्यवाद ईश्वर हुन सुरु गरिसकेको छ। कसको द्वारा त? हाम्रा पिता परम ईश्वरको द्वारा, हैन? हिजोको दिनमा एउटा समस्याले कति धेरैतिर हामीलाई प्रभावित पारेको हुन्थ्यो, समस्यामा पारेको हुन्थ्यो। एउटा रोग लागेपछि परिवारको नजरमा पनि गिराउँथ्यो। सधैँको रोगी, कति रोगी मात्रै गनगन मात्रै सुन्ने, परिवारको शान्ति पनि के गरेको हुन्थ्यो? भङ्ग गरेको हुन्थ्यो। कसले? दुष्ट आत्माले। अनि धन सम्पत्ति पनि स्वाहा पारेको हुन्थ्यो, हैन? अनि त्यस पछाडि हाम्रा मनका शान्तिहरूलाई पनि स्वाहा पारेको हुन्थ्यो। चोर चोर्न, मार्न, नष्ट पार्न आउँछ, तर म तिमीहरूलाई जीवन दिनको लागि आएँ, त्यो जीवन पनि बहुतायतको जीवन मैले तिमीलाई दिनको लागि आएँ। परमेश्वरमा मन बढाऊ कसले भन्नुभयो त? हाम्रा गुरु येशू मसीहले। हिजोको दिनमा यस्तै हरेक चिजहरू स्वाहा स्वाहा गर्थ्यौँ, त्यो अन्नहरू स्वाहा स्वाहा गर्दा गर्दै सबै जीवनका शान्तिहरूलाई नि स्वाहा पारेका थियौँ, आनन्दलाई पनि स्वाहा पारेका थियौँ, धन सम्पत्तिलाई पनि स्वाहा पारेका थियौँ, हैन? परिवारको मेलमिलापलाई पनि स्वाहा पारेका थियौँ, आय स्रोतको जीवितपनालाई पनि स्वाहा पारेका थियौँ। तर आज परमात्मा पिता भन्नुहुन्छ, तिम्रा सबै समस्यालाई मतलब एकदमै रोग बनेर, हालत बनेर, कष्ट बनेर, डर बनेर, असफलता बनेर, चिन्ता बनेर, तनाव बनेर, मानसिक असर बनाएर काम गर्ने र तिमीहरूको सबै आनन्दलाई स्वाहा पार्ने रोगहरूलाई म निको पार्छु। धन्यवाद गर, पारिसकेको छु, भइसकेको छ, विश्वास गर। यो शब्द यत्तिकै आएन, यो शब्द कामको साथमा आयो। यो शब्द आएपछि काम नहुने कुरै हुँदैन, पुरा हुने र महिमामा बदल्ने नै ईश्वरको वचन हो। जब यो वचनलाई आफूतिर लिनुहुन्छ तब ईश्वर पिताले समस्यालाई तर्काएर महिमालाई आफूतिर लिने योग्य परमेश्वर पिताजीले पारिसक्नु भएको हुन्छ। यो महिमा, यो शान्ति, यो उद्धार, यो आनन्द कसले दिनुभयो त हामीलाई? पिता परमेश्वरले टिठ्याएर दिनुभयो। त्यसैले परमात्माले भन्नुभएको छ, हे आकाश चिच्याएर गा, चिच्याएर करा, र हे पृथ्वी एकदमै आनन्दित भई, किनकि तँलाई मैले टिठ्याएको छु, तँलाई मैले पछ्याएको छु, तेरा सबै समस्यालाई मैले हटाएर तँलाई मैले खुसी, आनन्द र सत्यतामा बढाएको छु। धन्यवाद गर। भइसकेको कुरालाई मनमा राख, हुन बाँकी कुरा मेरो लागि मसँग जिम्मा लगाइदिए, सबै काम मैले गर्छु, सबै बोझ म लिन्छु, तिम्रा बोझ मलाई देऊ, मसँग भएको शान्ति मैले तिमीलाई प्रसारण गरिरहेको छु, भइरहेको छु। जीवित ईश्वरका जीवित शब्दले हाम्रा विश्वास, हाम्रा मन, हाम्रा नसा, हाम्रा हड्डी, हाम्रा विचार, हाम्रा मनमा पनि परमेश्वरले जीवित र क्रियाशील बनाउने कार्य गरिसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि यो वचन आयो। वचन आइसकेपछि जसरी हिजो हैन, जो सोमबार परमेश्वरको आत्माबाट वचन भएको थियो, इजकियललाई परमेश्वरले सोध्नु भएको थियो हैन, सुक्खा मरुभूमि जमिनमा सुकेको हड्डी नै हड्डी भएको ठाउँमा लगेर परमात्माले इजकियललाई सोध्नु भएको थियो, के इजकियल यी सुकेका हड्डीहरू जीवित हुन सक्छन् भन्दाखेरि इजकियलले के भने त, यो त केवल परमात्मा तपाईमा मात्रै सम्भव छ, तपाईले चाहनुभयो भने यो सुकेका हड्डी, वर्षौं अगाडि सुकेका हड्डीलाई जीवित पारेर तपाईले जत्था खडा गर्न सक्नुहुन्छ, तपाईमा सम्भव छ भनेपछि परमेश्वरले के गर्नुभयो, यस सुकेका हड्डीहरू परमेश्वरको वचन सुन भनेर बोल तैँले भनेर सिकाउनु भयो कसलाई त? इजकियललाई। कसले? पिता परमेश्वरले। जब ती सुकेका नसा हड्डीले परमेश्वरको वचन सुने, तब सुकेका नसा हड्डीहरू एक आपसमा के भए त? करङ कुरुङ आवाज आएर तिनीहरू जीवित हुन सुरु गरे। परमेश्वर पिताजीले बोल्नुभयो, साथमा काम पनि दिनुभयो, साथमा महिमा पनि दिनुभयो, उद्धार पनि दिनुभयो। त्यसै कारण जति मन दिन्छौँ, जति उत्साहित हुन्छौँ, त्यति त्यति परमात्मा पिताजीले हाम्रो जीवनमा महिमा, आशीर्वाद, उद्धार, चङ्गाई गरिरहनु भएको छ। हाम्रो यहाँ बिचमा हुनुभएको एकजना आमालाई देखेर मलाई यस्तो गवाई याद आयो होइन, कि गाउँमा माटो खन्दै गर्दा त्यो माटोको ढिस्को झरेर चाहिँ उहाँको गोडाको हड्डीहरू चकनाचुर भएर टुटेको रहेछ। अनि टुटेपछि त्यो हड्डीहरू के भयो त? छिन्न भिन्न भयो, गोडा चलाउनै मिलेन। डाक्टरले भन्नुभएछ, उहाँको छोरी नर्स हुनुहुन्छ, ज्वाइँ चाहिँ डाक्टर हुनुहुन्छ, अहिले जापानमा हुनुहुन्छ होइन। तत्पश्चात स्टार्टिङको पिरियडमै जुट्नुभएको उहाँहरू पछि अनि उहाँले आफैले उपचार गर्नुभयो, हरेकको साथमा लानुभयो, उपाय नै भएन। त्यो गोडा खुम्च्याउन पनि नमिल्ने, दोबार्न पनि नमिल्ने, चलाउन नि नमिल्ने होइन, पुरै एकदम हालत खराब भयो। गोडा सुकेर कागको नङ्ग्रा जस्ता, कागको खुट्टा जस्ता भयो, सुकेर कालो भएर सानो भयो। पछि परमेश्वरको वचनमा विश्वास गर्नुभयो, सुसमाचार पाउनुभयो, महिमामा जुट्नुभयो। अघिल्लो दिन चङ्गाई गरेर परमेश्वरले पठाउनुभयो। अर्को हप्ता आउँदाखेरि उहाँले मचक्क टेक्न सक्ने ईश्वर पिताले बनाउनु भयो। सुकेको थियो, कालो भएको थियो, त्यो गोडा चलाउन पनि भएको थिएन। डाक्टरले काटेर फाल्नुपर्छ भन्नुभएको थियो, तर ईश्वरले भन्नुभयो काटेर फाल्नु पर्दैन, मैले जीवित पारिसकेको छु, धन्यवाद गर, भइसक्यो भन्नुभएको थियो। त्यसअनुसार त्यो वचनमा विश्वास गर्नुभयो, ईश्वर परमात्माले चङ्गाई दिनुभयो। आज उहाँ आमालाई देखेको छु, एकचोटि उठेर सबैजनालाई नमस्कार गर्नुहोस्। लगभग 11-12 वर्ष भइसक्यो उहाँको जीवनमा परमात्मा पिताले कार्य गर्नुभएको। आज त्यो गोडा टेक्नुहोस् त एकचोटि गोडा, ईश्वरलाई धन्यवाद। टेकेर आफै उठेर नमस्कार गर्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले। त्यो गोडामा छिसिक्कै छुन पनि हुने थिएन उहाँको, होइन, केही चिजले टच गर्न पनि हुने थिएन। टोयलेट दिसा पिसाब सबै अरूले स्याहार्नु पर्ने यस्तो उमेरको मान्छेलाई अझ 10-11 वर्ष अगाडिदेखिको आजसम्म एकचोटिको चङ्गाइले उहाँले पुरा उद्धार पाउनु भएको छ। फेरि चङ्गाइ लिनु भएको छैन, आजसम्म ठिक बनाउनु भएको छ। कसले त? हाम्रा महान अनुकारी सृष्टिको स्रोत परमेश्वर पिताले। किनभने वचन आयो नि त, यो वचन आयो त, यो वचन पर्सनल व्यक्तिगत मसँग बोल्नुभएको परमेश्वर, म ठिक भइसकेँ, मेरो ठिक भइसक्यो सबै।
हैन कि धनमा अपाङ्गपना छ, परिवारमा अपाङ्गपना छ, विश्वासमा अपाङ्गपना छ, सोचमा अपाङ्गपना छ, मानसिकतामा पनि अपाङ्गपना छ भने येशू मसीहको नाउँमा सपाङ्गपना ईश्वर पिताले बनाइसक्नुभयो। यो शब्द आयो नि, अब धन्यवाद गर्नुहोस्, मेरो लागि यो काम भइसक्यो। धन्यवाद पिता येशू मसीहको नाउँमा। तपाईको लागि के असम्भव छ र? तपाईको लागि कुन ठुलो कठिनाई छ र? यत्रो जगत त बनाउन सक्नुहुने, कस्ता चट्टान चट्टानलाई आफ्नो शक्तिले थामेर आफूले सृष्टि गरेर राख्न सक्नुहुने, तपाईको लागि यति शरीरका अलिकति समस्या हटाउन के गाह्रो छ र? परमात्मा हटाइसक्नुभयो। पहिले के गर्नुहोस्? अरूको लागि माग्नुहोस्, पहिले अरूको भलाइ सोच्नुहोस्। अरूको भलाइ जति गर्नुहुन्छ, जति सोच्नुहुन्छ, तपाईको भलाइ ईश्वर परमात्माले गर्नुभएको हुन्छ, परमेश्वरले गर्नुभएको हुन्छ। पिता तपाईँ हुनुहुन्छ परमात्मा, तपाईमा सम्भव छ। जब यो मन गर्छौँ, जब यो विश्वास गर्छौँ, जब यस्ता शब्दहरू निकाल्छौँ, तत्पश्चात परमात्माले शब्दको साथमा महिमा खुद गरेर देखाइसक्नु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिन्छु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। बारीको अर्थ के हो त भन्दा हामी कहाँ के व्यवसाय गरेका छौँ, त्यो व्यवसायको आशिषहरू झर्ने छैन। आशिषहरू लटरम्म भएर आफूलाई पनि पुग्छ र सबैलाई बाँडेर खाने योग्य ईश्वरले पारिसक्नु भएको हुन्छ। धन्यवाद पिता, भइसकेको छ हैन। म गर्छु भन्नुभएको छ नि त ईश्वरले, अनि परमात्माले म गर्छु भन्नुभएको छ। उहाँले गर्छु भन्दा भन्दै उहाँलाई गर्न नदिएर डाक्टरले कि धामीले कि यसले कि उसले कि भन्यो भने त्यो काम तपाईमा प्रकट भएन। म गर्छु भनेर ईश्वरले भन्नुभएको छ, ल गर्नुहोस् ईश्वर भन्नुहोस् त, गरिसक्नु भएको हुन्छ। परमात्माले नै सबै कुरा गर्न सक्नुहुन्छ। उहाँले रचेको, उहाँले सृष्टि गरेको, उहाँले जस्तो सही तरिकाले उपचार, सबै खालको उपचार गर्न नसक्ने कुरा केही पनि छैन। ईश्वर पिताले सारा महिमा आशीर्वाद चङ्गाई हामी सबैको जीवनमा गरिसक्नुभयो, दिइसक्नुभयो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ, र तिमीहरूको बारीमा भएका दाखका बोटका फुलहरू झर्ने छैन। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। कसले भन्नुहुन्छ त? सर्वशक्तिमान भनेको सबै खालको समस्यालाई समाधान गर्ने शक्ति भएका ईश्वरलाई सर्वशक्तिमान परमेश्वर भनिन्छ हैन। संसारमा त कोहीले मतलब इन्जिनियरले अरू चिज गर्न सक्नुहुन्न, डाक्टरले अरू चिज गर्न जान्नुहुन्न हैन, धामीले अरू चिज जान्नुहुन्न, जे जे सिकेको त्यही मात्रै जान्नुहुन्छ, लिमिट हुन्छ। तर परमेश्वरले चाहिँ सबै कामहरू गर्न सक्नुहुन्छ। उहाँ चाहिँ बुद्धिको स्रोत हुनुहुन्छ, शान्तिको स्रोत हुनुहुन्छ, धनको स्रोत हुनुहुन्छ, आनन्दको स्रोत हुनुहुन्छ, चङ्गाईको स्रोत हुनुहुन्छ, महिमाको स्रोत हुनुहुन्छ र धैर्यताको पनि स्रोत हुनुहुन्छ। विश्वास गर्नुभयो, धैर्यता पनि हुन आवश्यक हुन्छ। विश्वास गरेपछि काममा धैर्य जति गर्नुहुन्छ त्यति छिटो काम प्रकट हुन्छ, जति धैर्य गर्नुहुन्न त्यति के हुन्छ त खलबल हुँदै जान्छ। त्यसैले विश्वास मात्र भएर हुन्न, विश्वासको साथमा धैर्यतालाई पनि धारण गर्नुहोस्। पुरा महिमा आशीर्वाद पिताले दिइसक्नु भएको छ हैन। आज घाम धेरै चर्किएको छ, गर्मी बाहिर भएको होला, तर पनि तपाईले वचनमा मन लगाउनु भयो भने गर्मी जस्तै लाग्दैन। भित्र शान्ति छ, बाहिरको पसिनाले के गर्न सक्छ र हैन। हाम्रो भित्र शान्ति एसी फिट गरेको भन्दा पनि महाशान्ति बनाउनु भएको छ। कसले? परमेश्वरले वचनको द्वारा। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्। सारा जाति जातिहरूले अहिले तपाईहरूलाई तुच्छ भन्नुहोला, ए त्यहाँ गएर धर्म हो भन्नुहोला, नबुझेका मान्छेले जे पनि भन्नुहुन्छ हैन, गलत कुरा पनि भन्नुहोला। तर जब ईश्वर परमात्मामा मन लगाउनुहुन्छ, विश्वास गर्नुहुन्छ हैन, ढुक्क मन गर्नुहुन्छ, तब परमात्मा पिताले पुरा पुरा महिमा, आशीर्वाद, चङ्गाई, उद्धार हामी सबैको जीवनमा गरिसक्नु भएको हुन्छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्। अहिले निन्दा गर्लान्, छिछि त्यस्तो ठाउँमा गएको भन्नुहोला, नराम्रो भन्नुहोला, तर जसले नराम्रो भन्नुहुन्छ नि उहाँ नै नराम्रो हुनुहुन्छ। राम्रो जस्तो के अरे जस्तो मतलब जति कलम फेरे पनि आखिरी कुरा मनकै लेखिन्छ, हैन? जति कलम फेरे पनि आखिरी कुरा मनकै लेखिन्छ। जस्तो सोच छ हाम्रो त्यस्तै संसार देखिन्छ, हैन? त सोच राम्रो छ संसार राम्रो देखिन्छ, सोचै नराम्रो छ भने संसारै नराम्रो देखिन्छ। त परमेश्वर भन्नुहुन्छ, सोचलाई राम्रो बनाइसकेको छु बच्चा, तिम्रो सोच राम्रो बनाऊ, मैले बनाइदिइसकेको छु, संसार सबै राम्रो भइसकेको छ। कसले भन्नुभएको छ त? पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ र जाति जातिहरूले तिमीहरूलाई धन्यको भन्नेछन्, हैन? केही समय निन्दा गरेका मानिसहरूले परमात्मामा मन लगाएर धन्यवाद गर्यौं, उहाँहरूले नै धन्यको भन्नुहुनेछ। उहाँले मन थिर गर्नुभएको कारण, उहाँकै कारण आज मैले उद्धार पाएँ भनेर तपाईँलाई धन्यवाद गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको हुन्छ, हैन? किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। मसीहले पाइला टेकेको देश, हैन? सतीले श्राप गरेको देश होइन, मसीह येशूले पाइला टेकेको देश हो। सतीको श्राप हटिसक्यो, मसीह येशूद्वारा आशीर्वाद ईश्वरले दिइसक्नुभयो। अब सत्यताको युग आयो। सत्य युगमा प्रार्थनाबाट, हैन, वचनबाट उद्धार पाउनुहुन्थ्यो। बाहिरी अरू दबाईको आवश्यकता थिएन। त्यति बेला दबाई उपचारै हुने थिएन। सबै केबाट उपचार हुन्थ्यो त? सत्यको शब्दबाट उपचार हुन्थ्यो, प्रार्थनाबाट निको हुनुहुन्थ्यो। त्यस्तै आज पनि प्रार्थनाबाट, वचनबाट निको भएका छैनौँ त? भएका छौँ नि। त्यसैले अब कलियुग होइन, अब त सत्ययुग आएको छ। बुझ्नुभयो नि? सत्ययुग हामी सत्य मन गर्नेहरूको लागि, सत्यमा अडार खडा रहनेहरूको लागि, सत्यतामा मन लगाउनेहरूको लागि सत्यको युग आएको छ। कली बौलायो भन्नुहुन्छ नि, हैन? कली बौलायो, कली बौलायो भन्नुहुन्छ। त उसले बौलाउने काम गरेको थियो, त्यसैले बौलाएको। हाम्रा गुरु येशू मसीहद्वारा परमात्माले बौलाएकोलाई पनि निको पार्ने काम गर्नुभएको छ। त्यसै कारण हामी सत्य भएका छौँ, हामी सुखी भएका छौँ, हामी आनन्दित भएका छौँ। त्यसै कारणले अबको युग भनेको सत्यको युग हो, ईश्वरले घोषणा गर्नुभयो। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा, हैन? धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरको यिनै आत्माका वचनद्वारा सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै सेक्टरमा आशीर्वाद परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा।